नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु पम्किन सुप। हजुरहरूले फर्सीको तरकारी त खानुभएको छ होला, एकचोटि सुप पनि बनाएर खानुहोस्, एकदमै मिठो अनि हेल्दी हुन्छ। यो बच्चाहरूको लागि पनि एकदमै फाइदाजनक हुन्छ। मैले त्यसको लागि एउटा ससप्यानमा फर्सी र गाजरलाई काटेर टुक्रा पारेर लिएकी छु। मैले फ्रोजन लिएँ, हजुरहरूसँग फ्रेस छ भने फ्रेस लिँदा हुन्छ। अनि हजुरहरूलाई गाजर मन पर्दैन भने स्किप गर्दा पनि हुन्छ, तर मलाई चाहिँ एकदम मनपर्छ। यसले एकदम स्विट खालको फ्लेभर ल्याउँछ। अनि 3-4 वटा लसुन, 2 इन्च जति अदुवा, स्वादअनुसार नुन राख्ने। अनि मैले यसमा उमालेको पानी राखेँ। उमालेको पानी राख्दाखेरि चाहिँ एकदम छिटो पाक्ने हुन्छ। अब ग्यास अन गरेर मिडियम फ्लेममा लगभग 8 देखि 10 मिनटसम्म यसलाई छोपेर उमाल्नको लागि छोडिदिनुपर्छ। अब मैले छोपेर यसलाई छोडिदिएँ। अब 10 मिनट पनि भइसक्यो, हाम्रो पम्किन पाकिसक्यो। यो यसरी फोर्कले म्यास गर्दाखेरि म्यास हुने भएको छ। यसरी मैले गाजर पनि यसै गरी चेक गरेर देखाउँछु। हेर्नुहोस् त, फोर्क मजाले त्यो पिक हुने भएको छ फोर्कले गाजर। यसको मतलब सबै पाकिसक्यो। अब यसलाई एकछिन 5 मिनट जति सेलाउन छोडिदिने। अब यो सेलाइसकेपछि एउटा ब्लेन्डर जारमा राख्नुपर्छ। यो ब्लेन्ड गर्दाखेरि चाहिँ एकदम धेरै बाक्लो ब्लेन्ड गर्नु पर्दैन, किनकि हामीले पिसिसकेपछि पनि एकछिन पकाउँछौँ, त्यतिखेर आफै बाक्लो हुन्छ। त्यही भएर यसमा हल्का पानी राखेर ब्लेन्ड गर्यो भने सजिलो पनि हुन्छ ब्लेन्ड गर्न, अनि हामीलाई चाहिने कन्सिस्टेन्सी पनि हुन्छ। अब हामीले यसलाई एकदमै स्मुथ गरेर पिसेका छौँ। सेम भाँडोमा त्यो पिसेको कुराहरूलाई राख्ने। अनि मैले आधा चम्चा जति मरिचको धुलो पनि राखेकी छु। यो मरिचको धुलोले चाहिँ एकदमै टेस्ट मिठो ल्याउँछ यो सुपमा। अनि मैले थोरै आधा चम्चा जति बटर लिएकी छु। यो बटरले चाहिँ यो सुपलाई एकदम रिचनेस दिन्छ। हजुरहरूलाई रिचनेस चाहिँदैन भने बटर स्किप गर्दाखेरि पनि हुन्छ। हजुरहरू बटर राख्नुहुन्न भने यत्तिकै खाँदाखेरि पनि हुन्छ, अथवा तेलमा थोरै गार्लिक फुराएर अनि यो पिसेको कुराहरू राख्दाखेरि पनि हुन्छ। मैले थोरै टेस्टको लागि मिक्स हर्ब राखेँ। यो चाहिँ कम्प्लिटली अप्सनल हो, हजुरहरूले धनियाँ पनि राख्न सक्नुहुन्छ यस सट्टा। अब यतिको बाक्लो भइसकेपछि मैले क्रिम राखेँ। हजुर, मैले चाहिँ यो बजारको फ्रेस क्रिम लिएकी छु। हजुरहरूसँग बजारमा पाइने फ्रेस क्रिम छैन भने घरमा दुध उमालेर त्यसको तर निकालेर मजाले फिटेर राख्दाखेरि पनि हुन्छ। यो क्रिमले चाहिँ एकदमै रिच बनाउँछ। हेर्नुहोस् त, कलर पनि चेन्ज भएको छ, हल्का फिक्का कलर भएको छ हाम्रो सुपको। अब हामीलाई चाहिने कन्सिस्टेन्सी यतिको ठिक्क हुन्छ। यो क्रिम राखेपछि चाहिँ धेरै बेर पकाउनु पर्दैन अनि लगातार चलाउनु पर्छ, नत्र क्रिम फाट्छ। हेर्नुहोस् त, यतिको बाक्लो भएको छ। मेरो लागि चाहिँ यो कन्सिस्टेन्सी पर्फेक्ट हुन्छ। हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार एडजस्ट गर्नुहोला। अब ग्यास बन्द गर्ने अनि यो सबै सुपलाई एउटा बोलमा अथवा हजुरहरू जेमा सर्भ गर्नुहुन्छ त्यसमा ट्रान्सफर गर्ने अनि माथिबाट थोरै क्रिम राखिदिने। यो चाहिँ डेकोरेसनको लागि हो। अनि यसमा मिक्स हर्ब पनि राखेकी छु मैले। हजुरहरूले धनियाँ पनि राख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई पिरो मनपर्छ भने चिली फ्लेक्सहरू पनि आफ्नो स्वाद अनुसार र आफ्नो प्रिफरेन्स अनुसार राखेर खान सक्नुहुन्छ। यो सुपलाई हजुरहरूले क्रुटोन अथवा अलि मजाले क्रिस्पी हुने गरेर टोस्ट गरेको टोस्टसँग खान सक्नुहुन्छ। ह्याप्पी।